करिब 17 महिनादेखि हमासको कब्जामा रहेका नेपाली विद्यार्थी बिपिन जोशीको उद्धार हुन सकिरहेको छैन। उनको उद्धारका लागि सरकारले प्रयास नै नगरेको पनि होइन। विभिन्न माध्यमबाट विभिन्न चरणमा बिपिनको उद्धारका लागि सरकारले प्रयास गरिरहेकै छ, तर नतिजा निकाल्न भने सकिरहेको छैन। बिपिनको उद्धारका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः एकपटक प्रयास अघि बढाएका छन्। प्रधानमन्त्री ओलीले गणतन्त्र टर्कीका राष्ट्रपति रेकेप तप्पिप इर्दोगनसँग बिहिबार टेलिफोन संवाद गरेर हमासद्वारा बन्धक बनाइएका बिपिन जोशीको सुरक्षित रिहाईका लागि थप पहल गरिदिन आग्रह गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारबाट प्रधानमन्त्री ओलीले संवाद गरी सो आग्रह गरेका हुन्। जवाफमा राष्ट्रपति रेकेपले यस विषयलाई आफूले गम्भीर चासोका रूपमा लिई पहल गर्ने तथा यसबारे बिपिनको परिवार र नेपाली समाजलाई जानकारी दिने जनाएका छन्। उनको उक्त प्रतिबद्धतासँगै बिपिनबारे थप नयाँ जानकारी प्राप्त हुने आशा पलाएको छ। प्रधानमन्त्री ओलीले यसअघि पनि जोशीको रिहाईका लागि पहल गरिदिन गत 27 फागुनमा इजिप्टका राष्ट्रपतिसँग टेलिफोन कुराकानी गरेका थिए। यसअघि परराष्ट्र मन्त्री आरजु राणा देउवाले पनि इजिप्ट र कतार सरकारसँग बिपिन जोशीको उद्धारका लागि पहल गर्दै आइरहेकी छिन्। त्यस्तै पूर्व परराष्ट्र मन्त्री एनपी साउदले पनि जोशीको उद्धारका लागि विभिन्न निकायसँग कूटनीतिक पहल गरेका थिए। को हुन् बिपिन जोशी भन्नेबारे अब केही चर्चा गरौँ। कञ्चनपुरका बिपिन जोशी सुदूरपश्चिम विश्वविद्यालयमा कृषि विज्ञानका विद्यार्थी हुन्। उनी इजरायल र नेपाल सरकार बीचको सम्झौता अनुसार कृषि विज्ञानका विद्यार्थीलाई पठाइने लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत अध्ययनका लागि अरू विद्यार्थीसँगै इजरायल गएका थिए। उनी गाजाको सीमा नजिकै एउटा कृषि फार्ममा कार्यरत थिए। इजरायलमाथि आक्रमणका क्रममा सन् 2023 अक्टोबर 7 मा बिपिनलाई हमासले बन्धक बनाएको थियो। कृषि फार्ममा कार्यरत 27 नेपाली विद्यार्थी मध्ये 10 जना हमासको आक्रमणमा परेर मारिएका थिए। अन्य 4 जना घाइते भएका थिए भने जोशी सम्पर्कविहीन भएका थिए। अन्य 2 जनाको भने सकुशल उद्धार गरिएको थियो। जोशीसँग एउटै फर्ममा कार्यरत रहेका र उद्धार गरेर नेपाल फर्काइएका विद्यार्थीहरूले बिपिनले हमासले प्रहार गरेको ग्रेनेड फालेर आफूहरूलाई बचाएको बताउँदै आएका छन्। तर पछि उनलाई हमास लडाकुले लगेको ती विद्यार्थीहरूले सञ्चार माध्यमहरूलाई बताएका थिए। इजरायल हमासको अस्थायी युद्धविरामसँगै दुवैतर्फबाट बन्धक बनाइएकाहरूलाई छाड्ने क्रम चलेको थियो। त्यसै क्रममा बिपिन पनि रिहा हुने अपेक्षा गरिएको थियो। तर अहिले पुनः इजरायल हमासको द्वन्द्व चर्किन थालेपछि बिपिनको रिहाई हुने कुरामा आशंका उब्जिएको छ। बिपिनको रिहाईको लागि पुनः सडकदेखि सदनबाट आवाज उठ्न थालेका छन्। अब बिपिन जोशी जीवित रहेका केही आधारबारे चर्चा गरौँ। जोशी हमासको कब्जामा रहेको भनिए पनि सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमाथि गरेको हमलापछि उनीबारे कसैलाई खासै केही जानकारी भने छैन। यो बीचमा उनी जीवित रहेको हुन सक्ने केही आधारहरू भने बाहिर आएका छन्। उत्तरी गाजा स्थित अल शिफा अस्पतालको एउटा फुटेज सार्वजनिक गर्दै इजरायली सेनाले त्यसमा देखिएका मध्ये एकजना नेपाली नागरिक रहेको जनाएको थियो। उनै नेपाली नागरिक बिपिन जोशी हुन् भन्ने नेपालीहरूको अनुमान छ। तर हमासले नेपाली बन्धकबारे कुनै पनि विवरण भने सार्वजनिक गरेको छैन। त्यस्तै हमासको आक्रमणपछि पनि बिपिन जोशीको मोबाइल इजरायलको सीमा बाहिर गाजा क्षेत्रमा केही बेर एक्टिभ रहेको पाइनु उनी जीवितै छन् भन्ने अर्को आधार हो। तेस्रो आधार भनेको बिपिन रहेको कृषि फार्म र त्यस आसपासमा हमासको आक्रमणमा मारिएकाहरूको शव पहिचान हुन नसकेकाहरूसँग बिपिन जोशीको डिएनए नमिल्नु हो। उनी बेपत्ता भएपछि नेपालबाट उनका आमा बुवाको डिएनए को नमुना लगिएको थियो। इजरायली सुरक्षाकर्मीले सङ्कलन गरेका शवहरूको डिएनएसँग जोशीका आमा बुवाको डिएनए तुलना गरेर हेरिएको थियो। त्यसबाट पनि उनको केही पत्ता नलागेपछि उनी जीवितै छन् भन्ने आकलन गरिएको छ। जोशीका परिवारका सदस्यहरूले निरन्तर उनको मुक्तिका लागि आवश्यक पहल गरिदिन नेपाल सरकार र सरोकारवाला पक्षहरूलाई आग्रह गर्दै आएका छन्। सरकारी तथा कूटनीतिक अधिकारीहरूले पनि त्यसका लागि पहल गरिरहेका छन्।
आशा गरौँ बिपिन सकुशल नेपाल फर्किनेछन्। साथीहरू, आज हामीले हमासको बन्धनमा रहेका बिपिन जोशीको बारेमा केही महत्त्वपूर्ण जानकारी दियौँ। आगामी दिनमा पनि यस्तै जानकारीमूलक सूचना प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।